नमस्कार सम्पूर्ण मेरा प्यारा दाजुभाइ दिदीबहिनीहरूमा, हामीले र हाम्रो अभियानले निरन्तर यस्ता भण्डाफोरहरू जुन राष्ट्रप्रति, देशप्रति, राष्ट्रियताप्रति, धर्मप्रति, संस्कृतिप्रति, संस्कारप्रति जसले देशद्रोही, राष्ट्रद्रोही, धर्मद्रोही काम गरेको छ, त्यसको हामीले विगत 3 वर्षदेखि भण्डाफोर गर्दै आइरहेका थियौँ। यो भण्डाफोर गर्ने कार्य अन्तर्गत गएको भदौ 23 र 24 गतेको जेनजी आन्दोलन कसरी भयो, जेनजी आन्दोलनलाई कसरी हाइजेक गरियो, जेनजी आन्दोलन कहाँबाट चल्यो, के के कारणबाट चल्यो र को को थिए यसमा इन्भल्भ भन्ने कुरा हामीले 10 देखि 15% मात्रै देखाएका थियौँ। र फेरि आज हामी नयाँ तरिकाको अर्को कुन कुन एनजिओ, कुन कुन आइएनजिओ कसरी समाज भड्काउँछन्, पहिला समाजमा कसरी विष भर्छन्, समाजमा पनि कस्ता मान्छे खोज्दा रहेछन्, पढेका लेखेका जान्ने तर बिक्ने किन्ने खरिद हुने मान्छे, बिक्ने मान्छे खोजेर कसरी अघि बढ्दो रहेछ भन्ने कुरो अरू 30% हामीले यसमा सार्वजनिक गर्दैछौँ। यसमा कतिजनालाई अप्ठ्यारो पर्ला, कतिलाई के पर्ला, त्यसमा म क्षमा पनि माग्दै सम्पूर्ण नेपालीहरूलाई अझ राम्रोसँगले बुझ्न, त्यसमा पनि लागु औषधको नसा जस्तो यो एनजिओ आइएनजिओले जुन हिसाब किताबले तपाईँहरूलाई डलर खुवाएर विभिन्न होटलहरूमा सेमिनार गराएर खराब लतमा लगेको छ, त्यहाँबाट म सम्पूर्ण युवाहरूलाई देश बचाउन, राष्ट्र बचाउन फर्किन म यसै भिडियो मार्फत आग्रह पनि गर्दछु। त्यसैले गर्दाखेरि म सम्पूर्णमा यो कुरो जानकारी गराउन चाहन्छु। हामीले अघिल्लो भिडियोमा विदेशीहरूले आइएनजिओ एनजिओ मार्फत फन्डिङ गरेका एनइडी र बारबारा फाउन्डेसन भन्ने संस्थाले कसरी बङ्गलादेश, मालदिप्स तथा नेपालको तख्ता प्लटमा फन्डिङ गर्यो र कसरी सरकार गठन हुँदैछ भन्ने विषयको भण्डाफोर गर्यौं, जसले गर्दा यो देश सकाउने खेलमा आबद्ध गिरोह रक्षात्मक बन्न पुगेको छ। आज आम जनसमुदायमा हाम्रा दुवै छिमेकी मुलुक चीन र भारत पनि सचेत भए र यी सत्ता प्लट गर्नेहरूको विरुद्ध आज देशमा, खास गरेर हाम्रो देशमा नेपालमा विद्रोहको माहौल बनेको छ। आजको भिडियो मार्फत हामी थप केही प्रमाण सहित यो ग्रान्ड डिजाइन कसरी भयो र यिनीहरूको गतिविधिबारे थप सचेत बनाउन, साथै यो अपराधमा जानाजान वा अन्जानमा संलग्न भएका भ्रमित कलिला जेनजी उपमा दिएका युवाहरूलाई पनि बाटो बिराउनु भएको छ। बाटो सुधार्न हामी हार्दिक अपिल गर्दछौँ। यति देखाउँदा पनि यदि यो गिरोहले आत्मसमर्पण गरेन भने केही समयपछि हामी अन्तिम भिडियो ल्याउने नै छौँ। हामीले यो बीचमा 2004 सालमा नेपाली काङ्ग्रेसको उदय, 2006 सालमा कम्युनिस्टको उदय, 2028 सालमा राजा महेन्द्रको रहस्यमय मृत्यु र 2052 सालमा माओवादीको उदय, 2072 सालसम्म संविधान लाद्न पश्चिमा मुलुकहरूले कसरी सफल भयो भन्ने घटनाक्रम सहित नेपाली जनतालाई सचेत गराउने काम गरेका छौँ। आज हामी 2072 सालको संविधानपछि भएका घटनाक्रम, जेनजी आन्दोलन र अहिलेको नयाँ खेलको भण्डाफोर।